नेपालका शक्तिशाली नेताहरूको भ्रष्टाचारको प्रमाणसहित ल्याउने र नेताहरूको निधराम गर्ने, कहिले माओवादी निकट, कहिले एमाले निकट त कहिले राजा निकट हुने दुर्गा प्रसाईं वास्तवमा को हुन्? उनको पर्दा पछाडिको शक्ति के हो? आउनुहोस् आजको भिडियोमा दुर्गा प्रसाईंलाई एक्सपोज गरौँ। 2028 वैशाख 20 मा बुवा कृष्णप्रसाद प्रसाईं र आमा कौशिला प्रसाईंको कोखबाट तेह्रथुममा जन्मिएका दुर्गा प्रसाईं परिवारका साइलो छोरा हुन्। गाउँमा भैँसी गोठालो गरेर हुर्किएका प्रसाईंले आफूले उच्च शिक्षा लिन नपाए पनि अरूलाई शिक्षित बनाउने कर्म गर्दै आएका छन्। पछि उनी झापा झरेका र झापालाई नै आफ्नो कर्मभूमि बनाएका थिए। दुर्गा प्रसाईं पछिल्लो केही समय, विशेष गरी एक दशक यता नेपालका सामाजिक राजनीतिक चर्चित व्यक्तित्व हुन्। उद्यमी पृष्ठभूमि राख्ने दुर्गा प्रसाईं चिकित्सा क्षेत्रका एक सफल व्यवसायी हुन् र राजनीतिक गतिविधिमा व्यस्त भएका उनले आफैले सार्वजनिक रूपमा आफूलाई व्यवसायी, समाजसेवी र राजनीतिक अभियन्ता भन्दै आएका छन्। उनको राजनीतिक यात्रा सरल भने रहेन। प्रारम्भमा माओवादीप्रति सहानुभूति देखाउने दुर्गा प्रसाईं पछि एमाले निकट थिए। एमालेमा प्रदेश स्तरीय राजनीतिक भूमिका पनि पाएका थिए, तर केही वर्ष यता उनी एक्कासी एमालेकै खरो विरोधमा उत्रिएका छन्। दुर्गाले सार्वजनिक रूपमा भ्रष्टाचार, बैंकिङ, शैक्षिक, स्वास्थ्य जस्ता संस्थाहरू विरुद्ध कडा रूपमा आफूलाई प्रस्तुत गरे। उनी विभिन्न प्रमाण, कागजात र दाबीहरू सार्वजनिक माध्यम र सामाजिक सञ्जालमा ल्याएर प्रत्यक्ष रूपमा उजुरी र अनुसन्धानका माग गर्दै नेताहरूको रातारात निद गायब गर्ने गर्छन्। सिधा आरोप र दस्तावेजी दाबी। जब कसैले सार्वजनिक रूपमा वित्तीय प्रशासनिक अनियमितताका कागजात पेश गर्छ, त्यो नेताहरूको प्रत्यक्ष राजनीतिक जोखिम बन्दछ। दुर्गाले यस्ता दाबीहरू गर्ने र केही घटनामा ठूलो जनसमर्थन पनि जुटाउन सक्षम भएका छन्। नेताहरूबाट आजित भएका जनताले दुर्गा प्रसाईंको कुरालाई यतिसम्म विश्वास गर्छन् कि उनले चाहे भने विशाल जनआन्दोलन पनि गर्न सक्छन्। खासमा दुर्गा प्रसाईंले प्रमाण कहाँबाट ल्याउँछन् भन्ने प्रश्न महत्त्वपूर्ण छ। सार्वजनिक रिपोर्टहरू र उनी आफैका बयान अनुसार उनका स्रोतहरू निम्न हुन सक्दछन्। जस्तो कि उनी स्वयं व्यवसायी भएकाले आन्तरिक दस्तावेज, फाइलहरू, व्यापारी, बैंक, प्राधिकरणसँग सम्बन्धित कागजात उनले सजिलै हात पार्न सक्छन्। उनीसँग आफ्नै अन्वेषण टोली छ भन्ने पनि गरिन्छ, तर यसबारे स्पष्ट सत्यापन र कानुनी अनुसन्धान चाहिन्छ, किनकि कुनै पनि दाबी प्रमाणित हुनुपर्दछ र सार्वजनिक रूपमा पेश गर्दा विवाद पनि जन्मिन्छ। अहिले दुर्गाको हकमा पनि त्यही भइरहेको छ। उनी प्रमाण ल्याउँछन्, तर साँचो हो कि झुटो त्यसलाई सरकारी निकाय वा अदालतले पुष्टि गर्नुपर्ने हुन्छ। दुर्गा प्रसाईं अरूलाई दबाब दिँदा दिँदै पनि केही कानुनी झमेला र मुद्दामा आफै फँसेका छन्, जसमध्ये मानहानि, बैंक ऋण सम्बन्धी मुद्दामा प्रहरीले थुप्रै पटक नियन्त्रण र गिरफ्तारी गरेको छ। 2025 मार्च 28 मा काठमाडौँमा भएको राजावादीहरूको विरोध प्रदर्शन तथा आगजनीमा उनलाई मुख्य नेतृत्वकर्ता मानेर भारतको आसाममा पक्राउ गरी नेपालमा थुनामा राखिएको थियो। अहिलेको अवस्थामा दुर्गालाई राजावादी निकट मानिन्छ, तर उनले कैयौँ पटक आफूलाई राजावादी नभएको पनि दावी गर्छन्। इमान्दार भएर भन्नुपर्दा दुर्गाका उजुरी र आरोपले कतिपय भ्रष्टाचार र अनियमितताको बारेमा उनले गरेका कुराहरूमा जनताको ध्यान त तानिरहेकै छ, तर लोकतान्त्रिक प्रक्रियामा कुनै पनि आरोपलाई न्यायिक र प्रशासनिक तरिकाले प्रमाणित हुनुपर्दछ। सामाजिक आन्दोलन र दबावले तत्कालीन परिवर्तन त ल्याउन सक्छ, तर कानुनी सुरक्षा, तथ्य जाँच अझै अनिवार्य हुन्छ। आरोप लाउने कुरामा उनले सायद नेपालमा कसैलाई बाँकी राखेका छैनन्। अस्ति मात्रै टङ्क दाहालको पोडकास्टमा उनले अहिले चर्चामा रहेका अनुहार बालेन शाहलाई भर्खरै मात्र अमेरिकी प्रतिनिधिले 23 पटक भेटेको र अमेरिकाको इसारामा बालेनले सुशीला कार्कीलाई गाइड गरेको र गृहमन्त्री बालेनकै मान्छे भएकाले देश टुक्र्याउने षड्यन्त्र भइरहेको भन्ने अप्रत्याशित आरोप लगाए। उता सुदन गुरुङ र उनको हाम्रो नेपाल संस्था पनि विदेशी एजेन्ट भन्ने प्रमाण भएको बताएका छन्। यति मात्र होइन, पुराना अनुहार डाक्टर गोविन्द केसी, बाबुराम भट्टराई र रविन्द्र मिश्र जस्ता नामहरूलाई पनि जोडेका छन्।
सबैको प्रमाण उनीसँग आखिर कहाँबाट आउँछ? के ती उनले भनेका सबै कुरा सत्य हुन् त? यदि सत्य हुन् भने उनले भने जस्तै देश टुक्रा टुक्रा हुने निश्चित देखिन्छ। तर मुख्य कुरा के हो भने उनले लगाएका आरोपहरू यदि मुद्दा बनेर अदालतमा गए भने के साँच्चै प्रमाणीकरण हुन सक्छन् त? यसको सिधा उत्तर हो, सम्भव नै छैन। किन छैन भने पहिलो कुरा उनले भनेका थुप्रै कुराहरू शङ्काका भरमा छन्। यदि सत्य नै हुन् भने अदालत वा त्यो सिस्टम पुरानै छ जहाँ दुर्गा प्रसाईं बारम्बार गलत प्रमाणित भइसकेका छन्। त्यो त भयो उनको आरोप प्रत्यारोप र अदालतको कुरा। तर दुर्गा प्रसाईंको वास्तविकताको कुरा गर्ने हो भने उनी चाहिँ कोबाट परिचालित पात्र हुन् त? उनले आखिर के चाहन्छन्? उनले जति नै खरो भाषण गरे पनि उनको एजेन्डा भने प्रष्ट छैन। कतिपयले उनले आफ्नो व्यक्तिगत भडास निकाल्न यो सब गरेको र उनको अरबौं ऋण भएकाले त्यो तिर्न नसकेर वा त्योबाट बच्नको लागि राजनैतिक पहुँच बनाउन खोजेको आरोप पनि लगाउने गर्दछन्। उनले चाहेको राजतन्त्र आयो भने पनि उनले भने जस्तो सबैलाई कारबाहीको दायरामा ल्याउन सक्छन्, अन्यथा गणतन्त्र नेपालमा यसरी एक्लै कराएर केही उपलब्धि भने हुँदैन। बरु यसो गर्न सकिन्छ, उनीसँग जनसमर्थन पनि छ, त्यसलाई लिएर एउटा पार्टी निर्माण गर्ने वा कुनै नयाँ पार्टीमा समावेश भएर बलियो सङ्गठन बनायो भने उनले गरेका दाबी आरोपहरू प्रमाणित गर्ने वातावरण बिस्तारै बन्न सक्छ। जेसुकै होस् त्यो समयले बताउने नै छ, तर अहिलेको लागि भने तपाईलाई प्रश्न छ, दुर्गा प्रसाईं सही छन् कि गलत? उनको बारेमा तपाईँको धारणा कमेन्टमा लेख्नुहोला। साथै यस्तै सामग्री सुन्नको लागि हाम्रो च्यानल सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। Thanks for watching.